नमस्कार, द डिबेटमा स्वागत छ। म वीरेन्द्र जैरो। दर्शकवृन्द, मुलुकमा कोरोना भाइरसको संक्रमण झाँगिँदै गएको छ। सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा कर्मचारीहरूमा समेत संक्रमणको दर बढ्न थालेपछि अर्थात् उनीहरू चपेटामा पर्ने क्रम बढ्दा कुन स्तरको जोखिममा नेपालीहरू बाँचिरहेका छन् सहजै अनुमान लगाउन सकिन्छ। कोरोना विरुद्धको लडाईँमा अग्रपन्थीमा रहेर नागरिकहरूको जीवन बचाउन पहरेदारी गर्नेहरू नै दिन प्रतिदिन असुरक्षित बन्दा आउने दिनमा कति संक्रमण बढ्ने हो, कति मानिसले ज्यान गुमाउनु पर्ने हो, त्यसको लेखाजोखा भविष्यको गर्भमा नै छ। तर कसैलाई रोगको लक्षण देखिएमा कहाँ कसरी पुग्ने, पुर्याउने, कस्तो उपचारको अपेक्षा गर्ने कसैलाई यकिन जानकारी छैन। यति मात्र होइन, कोरोना बाहेक अन्य रोगका बिरामीहरूमा समेत आवश्यक समयमा उपचार पाउने टुङ्गो नहुँदा आफ्नो स्वास्थ्यबारेको चिन्ता थपिएको छ। चिन्ता स्वाभाविक पनि हो। अहिले अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी नै कोरोना संक्रमण देखिन थालेपछि मुलुकका सामान्यदेखि सुविधा सम्पन्न अस्पतालहरूले ओपिडी लगायत अन्य सेवाहरू बन्द गरिरहेका छन्, जसको प्रत्यक्ष मार नागरिकलाई परेको छ। अस्पतालका नियमित सेवा बन्द गरिँदा कैयौँ बिरामीहरूको बिचल्ली भएको छ। त्यस्तै यता कोरोना संक्रमितको संख्या बढेपछि अहिले संक्रमितहरूको उपचार कसरी भइरहेको छ, यस विषयमा पनि थप प्रश्न पार्न हामीले स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई बोलाएका छौँ भने निजी अस्पतालहरूको छाता सङ्गठन association of private health institution Nepal अफिनका वरिष्ठ उपाध्यक्ष कुमार थापा पनि हामीसँग हुनुहुन्छ। उहाँहरू यति बेला दुवैजना हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। म यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुर नमस्कार, हस् धन्यवाद।
हजुर, अब म डाक्टर समीर, म यहाँबाट आजको यो डिबेटलाई अघि बढाउन चाहन्छु। सबैभन्दा पहिले त यो सङ्क्रमितको सङ्ख्या बढिरहँदा अहिले सरकारी अस्पतालमा विशेष गरी सङ्क्रमितहरूको उपचार कसरी भइरहेको छ यसबारे जानकारी गराउनुहोस् न, यहीँबाट सुरु गरौँ।
तपाईँले पृष्ठभूमिमा भूमिका बाँधिरहँदाखेरि कोरोनाको खासै उपचार छैन भन्ने कुराहरू भन्नुभएकै छ। यसमा हामीले कोरोनाको उपचारको भन्दा पनि रोकथामलाई बढी जोड दिनुपर्ने हुन्छ। रोकथामलाई हामीले विगत लामो समयदेखि विभिन्न तरिकाहरू अपनाएर रोकथामका प्रयासहरू गरिराखेकै छौँ। पछिल्लो समय उपचारका लागि अस्पतालहरूमा प्रेसर बढ्दै गएको, अलि धेरै व्यक्तिहरू अस्पताल जानु परेको अथवा अस्पताल भर्ना हुनु परेको पृष्ठभूमि तयार हुँदै गएको छ। अहिले पछिल्लो समय हामीले अस्पतालमा राखेर उपचार गरेका, केही समय अगाडि अस्पताल राख्नु परेको केसहरू चाहिँ समाजमा त्रास कम गर्नलाई र नेपालमा कोरोनाको पोजिटिभ भइरहेको व्यक्तिहरूको अवस्था कस्तो हुँदै जान्छ भनेर निगरानी गर्नका लागि राखिएको अवस्था, व्यक्तिलाई पनि मानसिक रूपमा अलिकति आश्वस्त गर्न, समाजलाई त्रासबाट कम गर्न र लक्षण कसरी विकास हुँदै जान्छ भनेर निगरानी गर्न राखिराखिएको अवस्था थियो भने अहिले पछिल्लो समय पोजिटिभहरूको जुन सङ्ख्या बढ्दै गएको, लक्षणसहितको बढ्दै गएको, जोखिममा हुनुभएको व्यक्तिहरूको पनि जुन सङ्ख्या बढ्दै गएको देखिराखिएको छ। त्यो सङ्ख्या बढ्दै जाँदा हामीले अस्पतालहरूमा सघन उपचारमा राखेर व्यक्तिहरूको लाक्षणिक उपचारहरू, उहाँहरूको स्वास्थ्य अवस्थालाई सामान्यकरण कसरी गर्न सकिन्छ भन्ने खालको उपचारहरूमा अलिक बढी केन्द्रित भएर उपचार गरिराख्नु पर्नेको अवस्था छ।
हजुर
केही केही ठाउँहरूमा त्यो उपचार गर्ने क्रममा अस्पतालहरूमा अलि बढी प्रेसर हुँदै गएको, सङ्ख्या व्यक्तिहरूलाई राख्न सक्ने आइसियु भेन्टिलेटरहरूको सङ्ख्यामा अलि धेरै माग हुँदै गइरहेको अवस्था पछिल्लो अवस्थाले देखाउँछ।
हजुर, अब विशेष गरी अहिले कोरोना सङ्क्रमितको सङ्ख्या रफ्तारमा बढेपछि अहिले आइसोलेसन बेडहरूको पनि अभाव भएको छ र यो अवस्थामा सरकारले होम आइसोलेसनको मापदण्ड अघि सारेको स्थिति छ। यो कतिको प्रभावकारी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अस्पतालमा मैले सुरुमा भने पोजिटिभ केसहरू देखिँदै जाँदा हामीले समाजको त्रास पनि कम गर्न, पोजिटिभ भएको व्यक्तिहरूलाई मानसिक रूपमा पनि आश्वस्त पार्न र स्वास्थ्य अवस्था कस्तो हुन्छ भनेर निगरानी गर्नका लागि हरेक पोजिटिभ केसहरूलाई अस्पताल लगेर राखिरहेको अवस्था थियो।
हजुर
अहिले अस्पतालमा दिनुपर्ने सेवालाई प्राथमिकीकरण गर्नका लागि मात्रै गर्नुपर्ने पोजिटिभ केस जसमा कुनै लक्षण छैन, लक्षण भए पनि सामान्य किसिमको छ, त्यस्ता व्यक्तिहरूलाई, किनभने व्यक्तिहरू जो पोजिटिभ भएर अस्पतालमा बस्नुभयो केही समय, उहाँहरूले यति कुनै पनि उपचार नहुने अवस्थामा हामीलाई राखिराख्ने र हामीलाई निगरानी मात्रै गरेर पठाउने हो भने त घरमै राख्न पाएको भए सजिलो हुन्थ्यो, कुनै उपचार पनि नहुने रहेछ भन्ने हिसाबले उहाँहरूले जुन प्रतिक्रियाहरू दिनुभयो त्यो सबै कुराहरूलाई समेटेर बाहिरको पनि प्र्याक्टिसहरूलाई हेरेर हामीले व्यक्तिहरूलाई घरमा बस्न सक्ने सेवा सुविधा छ भने व्यक्तिले मेरो घरमा सबै अवस्था छ र घरको परिवारको सदस्यले पनि घरमा बस्न सक्ने अवस्था हुन सक्छ र स्थानीय स्वास्थ्य कर्मीले पनि उहाँको निगरानी गर्न सकिन्छ र उहाँको घरमा बस्ने अवस्था छ भनेको शर्तमा चाहिँ उहाँको निगरानी गर्ने गरी हामीले घरमा पनि बस्न सक्ने व्यवस्थाका लागि होम आइसोलेसन मा बस्ने व्यवस्थाहरू मापदण्डहरू बनाएर कार्यान्वयन गर्दै गरेको अवस्था हो।
हजुर
अस्पतालमा पुरै सङ्ख्या बस्ने ठाउँै नभएर गरिएको होइन, तर 14-14 दिन हामीले मिनिमम पनि राख्नुपर्ने हुन्छ। त्यसरी राख्दै जाँदा भोलिका दिनमा हरेक पोजिटिभलाई अस्पतालमा राख्दै जाने हो भने अरू सेवा पनि प्रभावित हुँदै जान्छ र जो जोखिममा हुनुहुन्छ अथवा जसलाई अलिक बढी सघन उपचार चाहिन्छ, अरू भेन्टिलेटरहरू चाहिएला अथवा अरू जेसुकै सपोर्टिभ थेरापीहरू जति चाहिन्छ त्यसका लागि चाहिने स्वास्थ्य कर्मीहरू पनि अभाव हुँदै जान सक्ने अवस्था आउला भनेर यता
हजुर। अब अहिले जस्तो हजुर, जस्तो अब चिकित्सक स्वास्थ्यकर्मीहरूमा पनि अब कोरोना सङ्क्रमित हुने क्रम बढेको छ। स्वास्थ्य सेवा दिने कर्मचारीहरू चिकित्सकहरू नै कोरोना सङ्क्रमणको र यो चपेटामा परिरहँदा उनीहरू दिन प्रतिदिन असुरक्षित किन बन्दैछन् सर?
हामीले बुझ्न पर्ने कुरा, सबैले बुझ्न पर्ने कुरा के हो भने फ्रन्ट लाइन बसेर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी जति फ्रन्ट लाइनमा बसेर काम गर्नुहुन्छ उहाँहरूसँग सबै किसिमका व्यक्तिहरू चाहिँ कुनै न कुनै रूपमा ठोकिनुहुन्छ, कुनै न कुनै रूपमा उहाँको सम्पर्कमा आइपुग्नुहुन्छ।
हजुर।
व्यक्तिगत सुरक्षाका उपायहरू स्वास्थ्य कर्मीहरूले राम्रैसँग उपयोग गरिरहँदाखेरि पनि कहिलेकाहीँ के हुन्छ भने हामी सामान्य चोट लागेर अस्पताल पुगेको अथवा सानो अस्पतालहरू, हेल्थ पोस्टहरू अथवा अरू कुनै सामान्य औषधिहरू घटेर अस्पताल जानुपर्ने, डिस्पेन्सरी जानुपर्ने अवस्थाहरूमा पनि सङ्क्रमण फैलिन सक्ने अवस्थाहरू हुन्छ भने अझ पोजिटिभ भएरै सघन उपचारमा व्यक्तिहरू राख्नु पर्दाखेरि त स्वास्थ्य कर्मीहरू जोखिममा हुने नै भइहाल्नुभयो।
हजुर।
स्वास्थ्य कर्मीहरू जोखिममा हुँदै नहुने अथवा स्वास्थ्य कर्मीहरूलाई पोजिटिभ हुँदै नहुने भन्ने होइन।
हजुर।
यो चाहिँ हामीले पहिलेदेखि भनेको अन्त पनि देखिएको अवस्था के हो भने पोजिटिभ केसहरू अथवा पहिचान भएको नभएको कुनै न कुनै रूपमा स्वास्थ्य संस्थामा ठोकिनुहुन्छ। उहाँ ठोकिएपछि स्वास्थ्यकर्मी पोजिटिभ हुनुहुन्छ। स्वास्थ्यकर्मी पोजिटिभ भएपछि केहीलाई सघन उपचार चाहिएला, केहीलाई अरू उपचार चाहिएला, केही जोखिममा जानु होला। त्यो भइसकेपछि हामीले अरू नियमित स्वास्थ्य सेवा पनि तिनै स्वास्थ्यकर्मी तिनै स्वास्थ्य संस्थाबाट प्रवाह गर्नुपर्ने हुन्छ।
हजुर।
ती सेवा पनि प्रभावित हुन सक्छन्। एउटा अर्कोमा भएको व्यक्तिहरू जो चाहिँ रोगसँग लड्ने क्षमता कम भएको व्यक्तिहरू औषधि खान अथवा आफ्नो औषधि फलोअप गर्न, केही गर्न स्वास्थ्यकर्मीको सम्पर्कमा जानुहुन्छ।
हजुर।
त्यसो भए व्यक्तिहरूलाई पनि स्वास्थ्यकर्मीको माध्यमले सङ्क्रमित हुन सक्छ भनेर हामीले स्वास्थ्यकर्मीहरूलाई चाहिँ बढी अभिमुखीकरण पनि गरिराखेका पनि छौँ। उहाँहरूलाई अलिक बढी सुरक्षात्मक उपायहरू अपनाउन पनि राखिएकै छ।
ठिक छ, ठिक छ, ठिक छ।
अब स्वास्थ्य
म तपाईँतर्फ आउँछु केही बेरमा। अब म कुमार तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी अहिले स्वास्थ्य कर्मीहरूमा नै सङ्क्रमण देखिन थालेपछि कतिपय अस्पतालहरूले चाहिँ ओपिडी लगायतका सेवाहरू बन्द गरिरहेका छन्। यसले नागरिकहरूको जीवनमा परेको असरबारे तपाईँ के भन्नुहुन्छ?
अब यसलाई चाहिँ हामीले सबै बिरामीहरूलाई, आएको बिरामीहरूलाई चाहिँ सेवा चाहिँ हामीले दिइरहेकै छौँ। यता कता अब सुन्नमा आएअनुसार चाहिँ विभिन्न हस्पिटलले त्यसलाई रिसिभ नगरेको, केस रिसिभ नगरेको भन्ने सुन्नमा आएछ।
हजुर।
हामीले उहाँहरूलाई फोन गरेर भए पनि हामी सबै कुराहरू उहाँहरूलाई सम्झाइ बुझाइ यसरी केस फर्काउनु हुँदैन, बरु त्यहाँका स्थानीय सरकारसँग बरु तपाईँहरूले हातेमालो गरेर काम गर्नुपर्छ भन्ने कुरामा हामी उहाँहरूलाई दिन प्रतिदिन घचघचाइरहेकै छौँ। र अब कुरा आयो, सरकारले पनि सुरुमा दुई चारवटा कुरामा मतलब हुन नसक्ने कुराहरूमा बोलेको कुराहरूलाई चाहिँ अलिकति अब हाम्रो अरू संस्थाहरूले पनि अलिकति त्यसलाई चाहिँ एउटा मनमा लिइरहेका छन्।
हजुर।
किनभने सुरुमा सरकारले चाहिँ पिपी सेटदेखि लिएर अरू सबै सामग्रीहरू उपलब्ध गराउने भन्ने कुराहरू थियो र त्यसपछि अरू फाइनेन्सियल कुराहरू पनि हामी उपलब्ध गराउने भन्ने कुराहरू थियो।
हजुर।
त्यसमा पहिला बरु सरकारले नबोलिदिएको भए हामीलाई बरु त्यसमा हामी उनीहरूसँग हामी छाता सङ्गठन भएको नाताले अरू संस्थाहरूलाई भन्न सजिलो हुन्थ्यो। तर उहाँहरूले चाहिँ पहिले त्यो कुराहरू हामीले आश्वासन पाइसकेका छौँ, हामीले आश्वासन दिइसकेका छौँ, त्यो कुरा चाहिँ अलिकति गाह्रो भएको छ।
हजुर। अब निजी अस्पतालहरूको यस्ता गतिविधिले विशेष गरी नागरिकको स्वास्थ्य पाउने अधिकार पनि त वञ्चित भयो नि सर, यसतर्फ तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
होइन, उहाँहरूलाई उपचार गर्न वञ्चित भन्ने कुरै हुँदैन, हामीले गर्नै पर्छ होइन।
हजुर।
अब विभिन्न देशको तपाईँले इक्जाम्पल हेर्नुहुन्छ भने सडकमा उत्रिसकेको अवस्था छ सबै स्वास्थ्यकर्मीहरू, तर अहिले नेपालमा त्यस्तो स्थिति कहीँ देख्नु भएको छैन। अब यता कता त हुन्छ, अब सबैबाट गल्तीहरू त भइ नै हाल्छ होइन।
हजुर
त्यसलाई चाहिँ अब सबैलाई हामीले चाहिँ सम्झाउने बुझाउने कामहरू हाम्रो छाता सङ्गठनले गरि नै रहेको छ।
हजुर
अब मैले हिजो अस्ति पनि सुनेँ होइन, यस्तो हुन नपर्ने हो भनेर वीरगन्जतिरको घटनाहरू सुनेँ होइन, उहाँहरूलाई पनि हामीले घचघचाइरहेकै छौँ। र अब स्थानीय सरकारले पनि त्यसमा चाहिँ अलिकति पहल गर्नुपर्छ जस्तो मलाई लाग्छ, तर उपचार नपाउने भन्ने चाहिँ बिल्कुलै हुनु भएन।
हजुर। अब तपाईँलाई एउटा घटना बताउँ, विशेष गरी शुक्रबार राति वीरगञ्जमा चाहिँ 9वटा स्वास्थ्य संस्था पुर्याउँदा पनि कसैले भर्ना चाहिँ लिन नमान्दाखेरि चाहिँ एक 20 वर्षीय युवतीको ज्यान गयो। यो अवस्था यस अघि पनि विराटनगरमा पनि देखिएको थियो। विशेष गरी यस्तो संवेदनहीन व्यवहार चाहिँ किन दोहोरिँदैछ यो देशमा भन्ने प्रश्न पनि उठेको छ सर।
अब त्यसमा चाहिँ के हुन्छ भने गभर्मेन्टले पनि, मैले पनि त्यो समाचार पनि मैले पनि हेरेको हो होइन, त्यो चाहिँ अब गभर्मेन्टले हस्पिटलले पनि नलिरहेको अवस्था पनि देखियो।
हजुर
त्यस्तो अब प्राइभेटले त हुनै हुँदैन, गभर्मेन्टले पनि नहुनु पर्ने हो।
हजुर
हामीले त्यही मैले तपाईँले प्रश्न सोध्नुभन्दा अगाडि नै मैले त्यसको जवाफ तपाईँलाई दिइसकेँ। उहाँहरूलाई हामीले यसको बारम्बार फोन गरेर उहाँहरूलाई सम्पर्कमा ल्याएर यस्तो गर्नु हुँदैन, बरु स्थानीय सरकारसँग तपाईँहरूले कुरा गरेर के के तपाईँहरूलाई मेटेरियल चाहिने हो अथवा आवश्यक मेटेरियल तपाईँहरूले उहाँसँग कुरा गरेर केस चाहिँ फर्काउनु चाहिँ पाउनुहुन्न, उपचार चाहिँ गर्नुपर्छ, बरु आफ्ना पिपी सेटहरू आफूले लगाउनु पर्ने जुन उहरू चाहिँ लगाएर तपाईँहरूले काम चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सम्बन्धित ठाउँमा चाहिँ हामीले भनिसकेका छौँ।
हजुर। डाक्टर समीर, म तपाईँतर्फ आउन चाहन्छु। विशेष गरी अब निजी मात्र होइन, सरकारी अस्पतालहरूमा पनि यस किसिमका समस्या देखिएका छन्, सेवा पनि ठप्प पारिएको स्थिति छ। अब बिरामी चाहिँ कहाँ गएर उपचार गराउने सर?
बिरामीले त्यस्तो किसिमको दुःख पाउनु हुँदैन निश्चय पनि, कहीँबाट पनि, सरकारी होस् अथवा निजी क्षेत्रको अस्पताल होस्, कुनैबाट पनि। तर अहिले देशमा जति पनि स्वास्थ्य सेवा कोभिडका लागि उपलब्ध छ प्राय 100% नै सरकारीबाट छ भन्दा अत्युक्ति नहोला।
हजुर हजुर।
केही क्षेत्रबाट, केही निजी क्षेत्रमा पनि केसहरू राखिएको छ, तर त्यसमा अहिले हामीले सम्पूर्ण सरकारले जसरी निःशुल्क गरेको छ त्यसै गरी कम्प्लिट निःशुल्क छ भनेर भन्न त सकिन्न। हामीले सरकारले केही अस्पतालहरूलाई केही पिपी लगायतका सामग्रीहरू चाहिँ निजी क्षेत्रका लागि पनि उपलब्ध गराउने भनेर पहिले भनिएको थियो। त्यस्तोमा चाहिँ कोभिडको लागि तोकिएका अस्पतालहरू जसले त्यसरी निःशुल्क सरकारले भनेअनुसारकै गर्ने गरी व्यवस्था भयो भने त्यसरी उपलब्ध गराउने पनि भनिएको, उपलब्ध पनि गरिराखेकै अवस्था हो हामीले। तर व्यक्तिहरूलाई सशुल्क सेवा दिने हकमा हामीले त्यो उपलब्ध गराउन सकिँदैन, किनभने सामग्रीहरू नेपाल सरकारसँगै कम छ, नेपाल सरकारले नै पाउनलाई नै अलिक कठिनाइ भइरहेको अवस्था छ। यस्तोमा सबैलाई निःशुल्क हुन्छ भने पक्कै पनि होइन। तर कुनै पनि होस्, कसैले पनि कुनै पनि तरिकाले होस्, निजी क्षेत्रमा अथवा सरकारी क्षेत्रमा पोजिटिभ केसहरूले सेवा नपाउने कुरा चाहिँ दुःखद हो, त्यस्तो हुनु हुँदैन। त्यस्तो घटनाहरू हाम्रो नजरमा अथवा हामीले थाहा पाएका ठाउँहरूमा हामीले निगरानी बढाएर उहाँहरूलाई गर्नुपर्ने कारबाहीको दायरामा ल्याउनु पर्ने कुराहरूलाई मन्त्रालयले छानबिनको दायरामा ल्याइसकेका छ, त्यो अगाडि बढ्छ नै।
तर अब भर्खरै मात्र कुमार सरले बताउनु भयो कि अब स्वास्थ्य कर्मीहरूले आवश्यक स्वास्थ्य सामग्रीहरू उपलब्ध जुन सरकारले गराउने भनेको थियो, हुन त तपाईँले पनि स्वीकार गर्नुभएको छ धेरैलाई दिन सकिने स्थिति छैन भनेर, तर जबसम्म उपलब्ध गराउन सकिन्न तबसम्म त स्थिति अवस्था त यही रहने देखियो नि सर। यसलाई चाहिँ कसरी अब यो समाधान गर्न सक्ने, यो अवस्था त यो समाधान उन्मुख होला भन्न त सकिएन नि सर।
होइन, व्यक्तिगत सामग्रीको हकमा सरकारले कोभिडकै लागि उपचार गर्ने गरी तोकेको जुन जुन अस्पतालहरू अथवा जुन अस्पतालमा कोभिड व्यवस्थापनको लागि सरकारले व्यवस्थापन गरिराखेका छन् ती ठाउँहरूमा हामीले उपलब्ध गराइराखेकै अवस्था छ, अहिलेसम्म उपलब्ध भइराखेको छ।
हजुर।
त्यो कुमार सरलाई पनि थाहा छ, विभिन्न अस्पतालहरूले पाइरहेको अवस्था। सबैलाई हामीले पुग्ने गरी सबैलाई चाहिँ दिन सक्दैनौँ, हामीसँग त्यति धेरै छैन, किनभने हामीले जहाँ कोभिड व्यवस्थापन गर्नुपर्छ त्यहाँ बढी फोकस भएरै काम गर्नुपर्ने हुन्छ।
कुमार सर, उहाँले बताए अनुसार यसमा तपाईँको केही टिप्पणी छ? विशेष गरी उहाँले बताउनु भयो। हजुर
सकेसम्म हामीले उपलब्ध गराएको छौँ भन्ने कुराहरू मैले सुनेँ।
हजुर
अहिले हामी 15-16वटा कोभिड को उपचार गर्ने भनेर जुन लिस्टिङ गरेको छ उहाँहरूलाई चाहिँ मैले थाहा पाएअनुसार चाहिँ खासै त्यस्तो उपलब्ध गराएको छैन।
हजुर।
अब उपलब्ध गराएको भनेपछि अब हाम्रो एउटा छाता सङ्गठनमा उपलब्ध गराएर साधारणतया डिस्ट्रिब्युटर त्यहीँबाट हुनुपर्ने हो। अब उहाँहरूले व्यक्तिगत रूपमा आफ्नो चिनाजानीको रूपमा कसरी दिनुभयो, कहाँ लगेर दिनुभयो त्यो हामीलाई थाहा भएन। जसरी मलाई जबसम्म जेसम्म मलाई थाहा छ त्यो चाहिँ खासै उपलब्ध गराएको जस्तो मलाई लाग्दैन। तर अब उपलब्ध नगराउन सक्नुको त अब मन्त्रालयको आफ्नै आफ्नै व्यथा कथा होला, जस्तो उहाँले डाक्टर साहबले भनि नै सक्नुभयो डाक्टर साहबले होइन।
हजुर।
त्यो कारणले पहिल्यै नै सुरुमा नै यो कुराहरू नआएको भएदेखि अब जस्तै हामी तपाईँहरूले जे सक्नुहुन्छ सहयोग गर्नुहोस्, हामी मन्त्रालयबाट चाहिँ यस्तो किसिमको मेटेरियलहरू उपलब्ध गर्न चाहिँ हामी अहिले सक्दैनौँ, यदि सक्यौँ भने चाहिँ हामी उपलब्ध गरौँला भनेको भएदेखि अलिकति त्यो किसिमको आश्वासन भएको भए हुन्थ्यो। तर सुरुमा चाहिँ के भनियो भने मन्त्रालयमा बोलाएर म पनि आफै पनि गएको थिएँ, मन्त्रीज्यू पनि हुनुहुन्थ्यो, सचिवज्यू पनि हुनुहुन्थ्यो होइन, सुनिरहनु भएको छ?
उपलब्ध गराउँछौँ नै भनियो। हजुर। हजुर। हजुर, सुनिरहेका छौँ सर।
हजुर हजुर। अनि सचिवज्यू पनि हुनुहुन्थ्यो। ल हामीले तपाईँहरूलाई हामीलाई जे आउँछ, जे तपाईँले सरकारीमा दिनुहुन्छ प्राइभेटलाई त्यही दिने हो हामीले, त्यसमा ढुक्क हुनुहोस् भनेर मसँग त्यसका भिडियो क्लिप्सहरू पनि छन् होइन, मन्त्रीज्यूले बोलेको भिडियो क्लिप्सहरू पनि छन्। त्यो कारणले गर्दाखेरि अब यस्तो नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा अब यो भएन, अनि त्यो भएर हामीले नगरेको भन्न चाहिँ हामीले मिल्दैन। मलाई दुःख लागिरहेको छ अस्तिको घटनालाई, तर त्यो नगर्नु पर्थ्यो।
हजुर।
सबैले अब सरकारी क्षेत्रबाट पनि गर्ने अनि प्राइभेटले पनि गर्ने, अनि बिरामी चाहिँ कहाँ गएर उपचार गर्ने भन्ने कुरा चाहिँ अघि नै उठिसक्यो होइन। अब यो चाहिँ साँच्चै नहुनुपर्ने कुराहरू भयो।
अब डाक्टर समीर भर्खरै मात्र, हजुर ठिक छ, म यही कुरालाई लिएर,
यसलाई चाहिँ अब हाम्रो छाता सङ्गठन भएको कारणले मैले अब सरी माग्नु बाहेक विकल्पहरू छैन। अब आगामी दिनमा चाहिँ यस्तो नहोस् भन्ने म सबैलाई अब हाम्रो छाता सङ्गठन भएको नाताले हामी सबैलाई मौखिक अथवा लिखित हामी कुराहरू गर्छौँ।
हजुर ठिक छ, डाक्टर समीर म तपाईँतर्फ आउँछु। विशेष गरी अहिले भर्खरै कुमार सरले बताउनु भयो कि उपलब्ध गराउँछु भनेको चिज केही पनि पाएका छैनौँ, खै अब व्यक्ति विशेषलाई बाँडियो, उपलब्ध गराइयो, त्यो आफ्नो ठाउँमा छ भनेर उहाँले भन्नुभयो। अब यो कसलाई पत्याउने सर? तपाईँलाई पत्याउने कि अथवा कुमार सरको कुरालाई पत्याउने कि डाक्टर समीरको कुरालाई पत्याउने, के गर्ने सर?
यसमा यसरी बुझ्दा सजिलो होला, किनभने कुमार सरले जे भनिरहनु भएको छ अफिन मार्फत हामीले सबैलाई उपलब्ध गराउने त्यो काम चाहिँ गरेका छैनौँ।
हजुर
उहाँले भन्नुभएको कुरा त्यो सही हो।
हजुर
हामी कोभिडका लागि जुन जुन अस्पतालहरू तोकेका छौँ निजी क्षेत्रको कोभिड क्लिनिक तोकिएका अस्पतालहरूलाई हामीले सिधै उपलब्ध गराइराखेको अवस्था छ।
हजुर
त्यो उपलब्ध गराइरहँदाखेरि हामीले शुल्कहरू तोकेका सेवाहरू चाहिँ व्यक्तिहरूलाई सहज तरिकाले हुन सकोस्, त्यसमा कुनै कठिनाइ नहोस् भन्ने गरिराखिएको अवस्था हो। तर पनि कति ठाउँहरूमा गुनासोहरू चाहिँ एकदमै धेरै आइरहेको, निजी क्षेत्रबाट हामीले अलिक धेरै दुःख पायौँ भन्ने खालको हामी कहाँ सेवाग्राहीबाट दुःखको गुनासोहरू आइरहेका छन्। स्वास्थ्य मन्त्रालयका विभिन्न हटलाइनमा पनि ती कुराहरू आइरहेका छन्।
हजुर
यो महामारी समय हो, सरकारले के गर्यो अथवा निजी क्षेत्रले के गर्यो अथवा के गरेन भन्ने भन्दा पनि हामीले के गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, कसरी सुधार गर्न सकिन्छ भन्ने सन्दर्भमा स्वास्थ्य मन्त्रालयले अफिनका पदाधिकारीहरूलाई बोलाएर बारम्बार छलफल गरेको छ। विभिन्न छलफलहरूका क्रममा हामीले गर्न सक्ने कुराहरू, उहाँहरूको कठिनाइका कुराहरू, सबै कुराहरू राखेर हामीले कुरा गरेका छौँ।
हजुर
ती छलफलहरूका क्रममा विभिन्न अस्पतालहरूबाट यति सय बेड अस्पतालको आइसियु दिन्छु, यति बेड दिन्छु, यति उपलब्ध गराउँछु भन्ने खालका कुराहरू पटक पटक आएका हुन्, नआएका होइनन्। तर जहाँबाट आए ती ठाउँहरूमै अहिले वीरगन्जकै, विशेष त वीरगन्जकै कुरा गरौँ, ती ठाउँहरूमा सेवाग्राहीलाई कति गाह्रो भइरहेको छ, हामीलाई समन्वय गर्न कति कठिनाइ भइरहेको छ, त्यो कुरा कुमार सरले पनि देख्नु भएको छ, बुझ्नु भएको छ।
हजुर
यसमा अहिलेको बेला चाहिँ निजीले के गर्यो अथवा सरकारीले के गर्यो भन्दा पनि हामीसँग स्रोत साधन के छ, हामीले यसलाई कसरी सदुपयोग गर्न सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण होला जस्तो लाग्छ मलाई। त्यतातिर चाहिँ हामी चुक्न हुँदैन। अहिले चुक्यौँ भने निजी भने पनि सरकारी भने पनि कोभिडले कसैलाई छोड्दैन। यो जिम्मेवारीमा हुने व्यक्ति भनेर पनि छोड्दैन, यो नाफामूलक संस्था भनेर पनि छोड्दैन। अहिले भनेको हामीले सेवा कसरी दिन सकिन्छ भन्ने बेला हो, कसरी कोभिड विरुद्धको लडाइँमा जित्न सकिन्छ भन्ने बेला हो जस्तो लाग्छ मलाई।
प्रदेश 2 सबैभन्दा बढी प्रभावित देखिएको छ पछिल्लो समय, तर त्यहीका ल्याब, त्यहीका क्लिनिक र त्यहीका अस्पतालहरूको सेवा यति बेला बन्द गरिएको छ, ठप्प पारिएको छ। यसले भोलिका दिनमा निम्ताउन सक्ने जोखिमलाई झन बढाउने सम्भावना देखिएन?
निश्चय पनि देखियो। अहिले पनि देख्दाखेरि वीरगन्ज, विशेष त वीरगन्जको अवस्था अब निजी क्षेत्रमा हामीसँग स्रोत साधन छ, सरकारीमा भएको स्रोत साधन हामीले सबै उपयोग गरिसक्यौँ। भएका हाम्रा स्वास्थ्य कर्मीहरू सङ्क्रमित भएर सेवा प्रवाहमा कठिनाइ भइरहेको अवस्था पनि छ।
हजुर
सुरुका दिनमा हामीले निजी क्षेत्रमै रहेको अस्पताललाई कोभिडकै लागि छुट्टै तोक्ने गरी काम गरिएको र नियमित सबै सेवाहरू चाहिँ नारायणी अस्पतालबाट दिने गरी काम गरेका थियौँ। बिचमा हाम्रो समन्वय र सहकार्यमा कठिनाइ हुन थालेपछि जुन हाम्रो अपेक्षा थियो त्यस अपेक्षा अनुसार नभएपछि हामीले पछि फेरि त्यहाँ निजी क्षेत्रको ठुलै अस्पताललाई हामीले कोभिडबाट फेरि अलग अरू रेगुलर सर्भिस दिने गरी उता राखेर कोभिडकै लागि कोभिडबाटै मानिसहरू धेरै मृत्यु हुन थालेपछि अथवा त्यसैको सङ्क्रमित धेरै हुन थालेपछि हामीले फेरि नारायणीलाई नै त्यसरी तोक्नु परेको अवस्था छ। र नारायणीमा अहिले पनि हामीले हेरिरहँदाखेरि धेरै ठुलो जोखिममा, धेरै प्रेसरमा, धेरै कठिनाइका बावजुद स्वास्थ्य कर्मीहरूले सेवा दिइरहनु भएको दृश्य त्यहाँ छ। त्यो त्यहाँको अवस्था अलिक कठिन नै देखिराखेका छौँ हामीले।
त्यहाँ रहनुभएका स्वास्थ्य कर्मीहरूको अवस्था के छ, यसबारे बुझ्नुभएको छ यहाँहरूले? उहाँहरू कतिको चुनौती फेस गरिरहनु भएको छ, के छ यसबारे बुझ्नुभएको छ यहाँहरूले?
निश्चय पनि हामी निरन्तर सम्पर्कमा छौँ। हाम्रा स्वास्थ्य कर्मीहरू, स्थानीय रूपमा रहनुभएको स्वास्थ्य कर्मीहरूलाई स्थानीय सरकारवालाहरूबाट कति सपोर्टिभ वातावरणहरू बनाइएको छ, कति काम गर्न सक्छ भन्ने कुराहरूमा स्वास्थ्य मन्त्रालयबाट विभिन्न चरणमा उच्च स्तरीय टोली नै त्यहाँ गएर त्यो वस्तुस्थिति स्थलगत रूपमा हेर्ने बुझ्ने कामहरू गरेका छौँ।
हजुर।
त्यसअनुसार हामीले त्यही वीरगन्जमै भएका स्रोत साधनहरूलाई जति उपयोग गर्न सक्नुपर्ने, जति निजी क्षेत्रको चिजलाई पनि परिचालन गर्न सक्नुपर्ने, त्यो व्यवहारमा हामीले अलिक कम भइरहेको अवस्था छ। त्यसमा हामीलाई कठिनाइ भएको छ।
हजुर।
ती कुराहरूलाई अब कसरी गर्ने भन्ने सन्दर्भमा हाम्रा विभिन्न छलफलका चरणमा हामीले ती कुराहरूलाई अलिक कडाइकै साथ अलि कठोर भएरै अगाडि बढ्नुपर्ने निष्कर्षमा हामी पुगेका छौँ भने थप स्वास्थ्य कर्मीहरूलाई सेवा नियमित दिनका लागि हामीले स्वास्थ्य मन्त्रालयबाट ब्याकअपमा केही टोलीहरू पठाएका छौँ र अब अझ अरू टोलीहरू पठाउने गरी हामीले यहाँ तयारी सुरु गरेका छौँ।
हजुर हजुर, ठिक छ।
कामहरू हुँदैछन्।
अब यति बेला पुनः हामीसँग कुमार थापा सर जोडिनु भएको छ। कुमार सर, सुनिरहनु भएको छ हामीलाई?
अघि अलिकति कनेक्ट भएको थिएन, डिस्कनेक्ट भएको थियो।
ठिक छ, ठिक छ सर। जस्तो अब अहिले जुन यो परिस्थिति छ, यो परिस्थितिमा राज्यलाई तपाईँहरूको समेत साथको आवश्यक छ, तर यो अवस्थामा सामान्य रोग लागेका बिरामीहरूलाई पनि तपाईँहरू सेवा सुविधा दिन चाहिँ तत्पर हुनुहुन्न भन्ने किसिमको आइरहेछ। यसले विशेष गरी तपाईँहरूले सामान्य रोगीहरूलाई पनि, सामान्य किसिमका बिरामीहरूलाई पनि उनीहरूको लागि पनि ढोका बन्द गरिदिनु यो कतिको जायज भयो, कतिको यो उचित भयो जस्तो लाग्छ सर?
अब ढोकै बन्द गरेर बसेका छन् भने त अब त्यो त अलिकति के भन्ने हो, त्यसलाई कुनै शब्दै छैन होइन।
हजुर।
अब हो कि अब मैले यतिसम्म उपचार गर्ने, म कोभिड हस्पिटलमा म इन्क्लुड छैन, म चाहिँ अब जनरल उहरू गर्ने, जनरल उहरूमा के के गर्नुपर्छ भन्ने कुराहरू आफू सावधानीसहित बिरामीलाई दिनुपर्ने सेवाहरू दिनुपर्ने जरुरत हुन्छ। तर अब
जनरल कुराहरू पनि बिरामीले पाएनन् सर यो अवस्थामा।
त्यही त मन्त्रालयले अब त्यस्तो क्षेत्रीय विभागले त्यसो अनुगमन गरेर त्यसलाई चाहिँ अब अहिले एक्सनमा जाने अथवा उनीहरूलाई उसको दायरामा ल्याउने भन्नुभन्दा पनि उहाँहरूलाई अब मोटिभेसनको कामहरू चाहिँ मन्त्रालय विभागहरू क्षेत्रीयहरूले स्थानीय सरकारहरूले गर्नुपर्ने जरुरत हुन्छ।
हजुर।
तर उहाँहरूलाई अब कसैलाई चाहिँ कस्तो हुन्छ भने एकजना स्वास्थ्यकर्मीलाई भयो भने सबै त्रसित हुन्छन् क्या, त्यो हामीले पनि देखेका छौँ।
हजुर।
किनभने अब विश्वमा धेरैजना स्वास्थ्यकर्मीहरू डक्टरहरू बितेको हामीले समाचारहरू दिन प्रतिदिन सुनि नै रहन्छौँ।
हो।
सबको आफ्नो मतलब एउटा आफ्नो हेल्थप्रति सबलाई कन्सियसै हुन्छ, आफू मर्न को चाहन्छ र होइन, उहाँहरूलाई कसरी हुन्छ काममा मतलब आफ्नो काम गर्नुपर्छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ बोलाएर अथवा फोनबाट होइन, सबलाई त्यो त सम्भव छैन होला, तर त्यो चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यसमा मन्त्रालयको मात्रै दायित्व हो कि अथवा तपाईँहरूको छाता सङ्गठनले पनि ती?
जस्तै अब मैले एउटा ए होइन होइन, हाम्रो छाता सङ्गठनमा मैले अघि दोहोऱ्याएँ त्यसलाई तपाईँहरूलाई त्यो पनि भनेँ, मैले यस्तो गरेर नै रहेको छु, गर्नै हुँदैन, यो किन गरियो भन्ने कुरा म आफै क्वेसन गरिरहेको छु।
हजुर। हजुर।
भनेको मतलब अब हामीलाई सरकारले जस्तो स्वास्थ्य मन्त्रालयले छाता सङ्गठनलाई त्यति धेरै यो अरू हाम्रो मेम्बरप्रतिको हाम्रो जिम्मेवारीलाई त्यति वास्ता गरेको छैन क्या। अब हुन त अब हामीले छाता हाम्रो सदस्यहरूलाई हामीले केही कुरामा बाँध्न सकेको भएदेखि हामी अहिले एग्रेसिभली उहाँहरूलाई यो तपाईँले गर्नुपर्छ भन्ने हुन्थ्यो। मन्त्रालयले चाहिँ के गर्यो भने सबै आफ्नै माताहतमा राख्ने अधिकार जति छाता सङ्गठनलाई केही पनि अधिकार नदिने, अनि त्यसपछि त्यो अधिकार नभएको उसले त के नै गर्न सक्छ र, सम्झाउने बुझाउने बाहेक होइन र। तपाईँले नै बुझ्नुहुन्छ नि यो कुरा त होइन।
हजुर हजुर।
अब अहिले चाहिँ थाहा भयो होला मन्त्रालयलाई पनि, मतलब छाता सङ्गठनलाई दियो भने के मतलब उहाँहरूलाई सदस्यलाई जुन छाता सङ्गठनलाई अधिकार दियो भने उनीहरूको आफ्नो सदस्यलाई पनि उसले एउटा दायरामा ल्याउन सक्छ, डिसिप्लिनमा ल्याउन सक्छ भन्ने कुराहरू चाहिँ सायद यो कोभिडले पनि उहाँहरूलाई धेरै अनुभव भएको हुनुपर्छ। एउटा इक्जाम्पल म के दिन्छु भने हाम्रो पहिला 72 सालमा भैँचालो पनि भैँचालोको ठुलो महामारी पनि भएको थियो।
हजुर।
त्यतिखेर अब यो सरुवा रोग नभएको कारणले गर्दाखेरि सबले त्यसलाई राम्रोसँग त्यसलाई व्यवस्थापन गरेका थिए, सबले सेवा दिएको थिए। अब कतिले मन्त्रालयबाट पैसा पाए, कतिले पाएनन् होइन, धेरैले पाएको छैनन्, नभए पनि काम त गरेकै थिए, कहीँ त्यस्तो काम नगरेको भन्ने कुरा घटना सुनेको थिएन। तर यो चाहिँ एक्चुअल अब सरुवा रोग भएको कारणले गर्दाखेरि त्यसलाई धेरै मेटेरियलहरू चाहिने भएको कारणले गर्दाखेरि फेरि मेटेरियल पनि नपाउने कारणले गर्दाखेरि अलिकति समस्या चाहिँ आएको छ होइन। अब त्यसलाई चाहिँ अब आफ्नो सरकारी तर्फबाट स्थानीय सरकारहरू पनि केही न केही सहयोग चाहिँ हुनुपर्छ जस्तो लाग्छ
तर अब पछिल्लो समय निजी अस्पतालहरू विशेष गरी सेवामूलक भन्दा पनि अलिकति कमाउ धन्दामा बढी फोकस भयो कि कमाउ धन्दामा बढी लागे कि भन्ने जनस्तरबाटै गुनासो छ सर।
होइन। अब यो मैले चाहिँ मिडियाहरूबाट आम पब्लिकबाट र विशेष गरेर मन्त्रालय विभागबाट म चाहिँ यो निजी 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 भनिन्छ, यो निजी निजी भन्ने शब्दै मलाई यो अलिकति मन पर्दैन क्या।
हजुर।
किनभने अब निजीले अब न मतलब सरकारलाई कुनै पनि उत्तरदायित्व नभएको, सरकारलाई कुनै पनि ट्याक्स नबुझाएको, सरकारसँग कुनै पनि के पनि उ नभएको भए पो त्यसलाई एकल उसमा चलाएको छ, हामीलाई मतलब छैन भन्ने कुरा हुन्छ। सरकारलाई एवं 30% ट्याक्स तिरेर सबै गरिरहेकै छ अवस्थामा भनेपछि निजी निजी भन्ने कुरै भएन। भनेको मतलब आफू खुसी जथाभावी रेट लिनु भएन। एउटा नेपालको सुहाउँदो खालको रेट होइन, नेपालमा उपचार गर्न कतिको गाह्रो छ, न आफ्नो देशमा केही बन्छ, सबै कुराहरू बाहिरबाट ल्याउनुपर्छ, मेटेरियलदेखि लिएर सबै कुराहरू ल्याउनुपर्छ। हुँदा हुँदा त्यो मिसिन बनाउने टेक्निसियन शुद्ध विदेशबाट ल्याउनुपर्छ, यस्तो स्थिति छ नेपालमा। त्यो हुँदा हुँदै पनि प्राइभेटले धन्न यति गरिरहेछन् भनेर सोच्नुपर्छ मन्त्रालयले, आम पब्लिकले पनि।
हजुर। तर अब राज्यले पनि यहाँहरूलाई भनौँ न, अब निजी भनौँ, अब यो निजी भन्ने शब्द त तपाईँलाई मन परेन, तर भनिन्छ वास्तविकता यही नै हो कि निजी अस्पतालहरूलाई राज्यले पनि सेवा सुविधा दिएको छ, धेरै कुरामा सपोर्ट गरेको छ। तर देशलाई परेको बेला, राज्यलाई परेको बेला तपाईँहरू दुवै बिचमा, राज्य र निजी अस्पतालको यो एउटा छाता सङ्गठन बिचमा एउटा किसिमको कोअर्डिनेसन उपयुक्त नहुँदा यसको मारमा त जनता नै पऱ्यो नि सर। यहाँहरू बिच उपयुक्त समन्वय पनि हुन सक्दैन, यो कारण चाहिँ के होला?
अब समन्वय हुन नसक्नु चाहिँ अब मन्त्रालयकै अब विभागबाटै हुनसक्छ। यो त अब डे टु डेको कुराहरू अब हामीलाई पहिला पहिला त अब हाम्रो अध्यक्षज्यू पनि डे टु डे त्यहाँको मिटिङमा गइरहेको जस्तो लाग्थ्यो।
हजुर।
एनएमसीका हाम्रो भगवान कोइराला होइन, उहाँ पनि गइरहेको जस्तो लाग्छ। उहाँहरू पनि अहिले लगभग त्यहाँको मिटिङमा जान लगभग बन्द गरिसकेको जस्तो अवस्था लाग्छ मलाई, मैले सुने अनुसारले होइन। किनभने त्यहाँ जति पनि उहाँहरूले दिएका सल्लाह सुझावहरूलाई चाहिँ पोजिटिभली नलिएको हो कि अथवा उहाँहरू नै जान छोड्नु भएको कारण त त्यो त अब पछि बुझ्न चाह्यो भने त बुझ्न सकिएला। तर मेन चाहिँ अब हामीले उपचार नगर्नु, जस्तो सुकै अवस्थामा नि उपचार नगर्नु हस्पिटलले भनेको त्यो राम्रो कुरो होइन, त्यो हुनै सक्दैन, त्यो गर्नै पर्छ।
हजुर।
तर त्यो हुँदा हुँदै पनि अब सरकारले अथवा स्वास्थ्य मन्त्रालयले हाम्रो जुन अभिभावक हो उहाँहरूले चाहिँ अब हामीलाई पनि प्राइभेट हस्पिटललाई पनि केही न केही सहयोग गर्ने, मोटिभेसन गर्ने यस्ता कामहरू चाहिँ उहाँबाट पनि हुनुपर्छ। किनभने हामी त सरकारलाई त ट्याक्स तिरेर बसेका छौँ नि, त्यत्तिकै ट्याक्स नतिरिकन आफू मात्रै कमाएर बसेका त छैनौँ नि, त्यो कारणले।
हो। हजुर। डाक्टर समीर, म तपाईँतर्फ आउन चाहन्छु। जस्तो अब यही कुरा अहिले भर्खरै अब यो एउटा कम्युनिकेसन भनौँ अथवा एउटा कोअर्डिनेसनको अभाव देखिएर यसको मारमा चाहिँ जनता परिरहेको स्थिति छ, कि यो समन्वयको अभावलाई सुदृढीकरण गर्न सकिन्न सर? निजी अस्पतालहरूलाई तपाईँहरूले कसरी यो विषम परिस्थितिमा उहाँहरूको साथलाई तपाईँले कसरी हातेमालो गरेर अगाडि बढ्ने एक किसिमको यो प्लानिङ छ तपाईँहरूको, के छ सर? समग्र बताउनु होला।
पक्कै पनि एकले अर्कोलाई देखाइरहँदाखेरि यो यसरी एउटा औँला देखाउँदाखेरि चारवटा आफैतिर फर्किएकै हुन्छ। कसैले कसैलाई देखाउने भन्दा पनि हामी मिलेर एक ढिका भएर जाने भन्यो भने त्यो सबै औँला एकै ठाउँ।
हजुर।
कुमार सरले भन्नुभयो अब स्वास्थ्य मन्त्रालयले अफिनसँग सहकार्य अथवा समन्वय प्रतिक्रियाहरू हाम्रो फिडब्याक दिएर कार्यान्वयनमा त्यति सहजीकरणको वातावरण बनाएन भन्ने कुरामा सर आफैले पनि भन्नुभएको छ, मन्त्रीज्यूले सचिवज्यूले बारम्बार बोलाएर हामीसँग छलफल गर्नुभएको छ, उहाँसँग भिडियो क्लिप्सहरू छ भन्नुभएको छ। त्यो भनेको हामी सँगै जाउँ, यो मोर्चा हामी सबै एउटै भएर अगाडि।
यति बेला डाक्टर समीर हाम्रो सम्पर्कमाबाट छुट्टिनु भएको जानकारी प्राप्त भएको छ, उहाँ छुट्टिनु भएको छ। कुमार सर, म तपाईँतर्फ आउँछु। अन्तिममा जस्तो अब यसलाई समाधान चाहिँ कसरी गर्ने?
हजुर।
हुन त यो प्रश्न डाक्टर समीरलाई नै राख्नुपर्ने थियो, तर तपाईँको तर्फबाट के छ? अब समन्वय कसरी सुदृढ गर्ने, अस्पतालमा चाहिँ बिरामीहरूले सेवा पाउने वातावरण कसरी बनाउने, नियमित रूपमा अस्पतालका सेवाहरू सञ्चालन गर्ने स्थिति अवस्था कसरी सिर्जना गर्ने सर?
अब यो चाहिँ हाम्रो जनरल हस्पिटल जुन अब हाम्रो नेपालमा के अरे उपत्यकामा एउटा कुरा गर्ने हो भने Patan hospital, Bir hospital, teaching hospital, Bhaktapur hospital, civil hospital र लगायत अरू प्राइभेट हस्पिटल पनि त्यसमा चाहिँ यो कोभिडको उपचार गर्नको लागि एकदमै अन्तिम अवस्थामा मात्रै प्रयोग गर्ने हस्पिटल हुनुपर्थ्यो।
हजुर
किनभने यसलाई छुट्टै बनाइदिनु पर्थ्यो, समय पनि थियो टन्न। किनभने अरू देशमा हामीले थाहा पाएअनुसार 7 दिनमा 10 दिनमा हजारौँ बेड हस्पिटल बनिरहेको अवस्था छ।
हजुर
किनभने हामीलाई त 4-5 महिना त हामी त त्यति धेरै मारामारी पनि थिएन, अहिले पो अलिअलि सुरु हुन थाल्यो होइन। तर अब अरू आम हस्पिटललाई, अरू जनरल हस्पिटललाई यो कोभिड हस्पिटलको उसमा लिँदाखेरि चाहिँ अरू जनरल बिरामीहरूलाई पनि गाह्रो भइरहेको अवस्था छ। कति बिरामीहरू जुन जनरल बिरामीहरू हुन्छन्, डायबिटिजहरू, ब्लड प्रेसरहरू, अरू डिजिजहरू भएका बिरामीहरूलाई पनि उपचार गर्न आउन डर लाग्ने, अनि त्यसपछि आएर उपचार नगर्ने, घरमै बस्ने, त्यसपछि त्यो बिग्रिँदै जाने कुराहरू र त्यसले अन्तिम अवस्थामा पनि उहाँहरूलाई पुर्याएको पनि अवस्था हामीले सुनिरहेका छौँ। तर यो चाहिँ पहिला सुरुमै सोच्नुपर्ने कुराहरू हो। अब यहाँसम्म त आइपुगिसक्यो, तर अब जे हुनु भइसक्यो। अब यसलाई चाहिँ हामीले अब गभर्मेन्ट हस्पिटललाई अरू सशक्त बनाएर कोभिड हस्पिटलमा मात्रै जिम्मेवारी दिएर अनि त्यसपछि प्राइभेट हस्पिटललाई उहाँहरूले कसरी समन्वय गरेर के के सहयोग गरेर अरू जनरल बिरामीहरू प्राइभेटमा ल्याएर उपचार गर्ने भन्ने कुराहरूलाई चाहिँ अलिकति चाहिँ बसेर कुरा गर्नुपर्ने अवस्था चाहिँ छ।
हुन्छ, ठिक छ। हस्, यहाँहरूको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद दुवैजना।
हस्, धन्यवाद हजुर, धन्यवाद।
डाक्टर समीर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शकवृन्द, आजको डिबेटमा हामीले कुराकानी गऱ्यौँ विशेष गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी र यसै गरी निजी अस्पतालहरूको छाता सङ्गठन association of private health institution Nepal अफिमका वरिष्ठ उपाध्यक्ष कुमार थापासँग केही प्राविधिक कठिनाई जरुर भयो आजको कार्यक्रममा र समग्रमा कोरोना भाइरसको सङ्क्रमितहरू यति बेला बढिरहेको अवस्थामा निजी अस्पतालहरूले सामान्य बिरामीहरूलाई पनि सामान्य रोग लागेका बिरामीहरूको उपचार पनि यति बेला गर्न सकिरहेको स्थिति छैन। उहाँहरूले सेवा नै ठप्प पारिरहनु भएको छ। यस्तो अवस्था किन सृजना भयो? आजको डिबेट यही विषयमा केन्द्रित थियो र यो सँगसँगै आजलाई कार्यक्रमको समय सकिएको जानकारी प्राप्त भएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्युज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।